नमस्कार। आज हामी श्री बोलोचौक बहुउद्देश्यीय सहकारीले ल्याएको एउटा नयाँ बिमा कार्यक्रमबारे कुरा गर्दैछौँ। भर्खरै घोषणा भएको रहेछ। हामीसँग स्रोत पनि यही घोषणा सम्बन्धी सूचना नै छ। यो घोषणा चाहिँ सहकारीको तेस्रो स्थापना दिवसमा भएको रहेछ अनि गार्डियन माइक्रो लाइफ इन्स्योरेन्ससँग मिलेर ल्याएका हुन्। सदस्यहरूका लागि त खुसीकै खबर होला नि, हैन? आज हामी यही कार्यक्रम के हो, यसको विशेषता के छ अनि सदस्यका लागि यसको अर्थ के हो भन्ने कुरा अलि गहिरिएर हेर्दैछौँ। ल, सुरु गरौँ न त यसलाई खोतल्न।
निश्चय पनि। यो राम्रो पहल हो। सहकारीले आफ्ना सदस्यहरूको वित्तीय सुरक्षाको लागि बीमा जस्तो महत्त्वपूर्ण क्षेत्रमा हात हाल्नु आफैमा सकारात्मक कुरा हो। यसले सहकारीहरू आफ्नो त्यो परम्परागत बचत ऋणको भूमिकाबाट अलि माथि उठ्दैछन् भन्ने देखाउँछ। तर घोषणा जति राम्रो सुनिन्छ नि, यसलाई साँच्चै लागू गरेर सदस्यसम्म लाभ पुर्याउनु चाहिँ अलि चुनौतीपूर्ण नै हुन्छ।
हो, त्यो त एकदमै हो। कार्यान्वयन पक्ष महत्त्वपूर्ण हुन्छ। ल, अब सुरु गरौँ मुख्य घोषणाबाटै। स्रोतमा भनेअनुसार सहकारीका अध्यक्ष डाक्टर धर्मेन्द्र कुमार शाह र सचिव जुनु कुमारी ताजपुरियाले सूचना निकाल्नु भएको रहेछ। सदस्यहरूका लागि 10 लाख रुपियाँसम्मको म्यादी लघु जीवन बीमा। सदस्यले संस्थामा गएर बीमा कार्ड बनाउनु पर्ने रे। यो म्यादी लघु जीवन बीमा भन्नाले ठ्याक्कै कस्तो बीमा हो, अलिकति प्रष्ट पार्नुस् न।
राम्रो प्रश्न। म्यादी भनेको चाहिँ यो एउटा निश्चित समयको लागि मात्र हुन्छ, जस्तै एक वर्ष, अनि नवीकरण गर्दै जानुपर्छ। अनि लघु जीवन बीमा भनेको चाहिँ खास गरी कम आय भएका वा ग्रामीण क्षेत्रका मानिसलाई लक्षित गरेर बनाइएको अलि सानो रकमको जीवन बीमा हो। यसमा मुख्यतः मृत्यु, कहिलेकाहीँ अशक्तता जस्ता जोखिम समेटिन्छ। बचत वा लगानी चाहिँ हुँदैन यसमा। यो भनेको विशुद्ध जोखिम हस्तान्तरण गर्ने तरिका हो, केही भइहाले परिवारलाई आर्थिक राहत मिलोस् भनेर। बोलोचौकले गार्डियन माइक्रो लाइफ जस्तो लघु बीमामै काम गर्ने कम्पनीसँग सहकार्य गर्नुले यसलाई अझ बलियो बनाएको देखिन्छ।
धन्यवाद, त्यो त प्रष्ट भयो। स्रोतमा सहकारीको कारोबार बढेको अनि लोकप्रिय पनि भएको, मान्छेहरू आकर्षित भइरहेको कुरा पनि छ। के यो नयाँ बीमा कार्यक्रमले सहकारीलाई अझै लोकप्रिय बनाउँछ त? सदस्यहरूले कसरी लेलान् यसलाई?
अवश्य पनि। सहकारीको मुख्य काम त बचत र ऋण नै हो। तर सदस्यलाई थप सुविधाहरू दिँदा आकर्षण त बढ्छ नि। स्रोतले नै भनेको छ नि, बोलोचौकले लघुवित्त, तालिम, भ्रमण जस्ता अरू काम पनि गरिरहेको छ। यो बीमालाई पनि त्यही प्रयासको एउटा पाटोको रूपमा हेर्नुपर्छ। जब सदस्यले ऋण मात्रै होइन, यस्तो सुरक्षाको अनुभूति पनि पाउँछन् नि, तब संस्थाप्रति विश्वास बढ्छ, अपनत्व बढ्छ। यो खालि बीमा योजना मात्रै होइन, यो त सदस्य र सहकारीको सम्बन्धलाई अझ गहिरो बनाउने माध्यम पनि हो। तर फेरि उही कुरा आउँछ, सदस्यले यसलाई कतिको बुझ्छन्, कतिको अपनाउँछन् भन्नेमा भर पर्छ यसको सफलता।
हो, सदस्य सचेतना त चाहियो नै। ल, अब बीमाले दिने सुविधाहरूको बारेमा अलि विस्तारमा जाउँ। सबैभन्दा पहिले दुर्घटनाले हुने त्यो पूर्ण वा आंशिक स्थायी अशक्तताको सुविधा। यसका लागि केही शर्तहरू पनि छन् है। बीमा चालु हुनु पर्यो अनि दुर्घटना भएको 6 महिनाभित्र अशक्तता भएको प्रमाणित हुनुपर्ने। स्रोतमा भनेअनुसार अलि गम्भीर खालको अशक्तता भएमा बीमाङ्क रकमको पुरै 100%, मतलब 10 लाख रुपियाँसम्मै क्षतिपूर्ति पाइने। जस्तै दुवै हात वा खुट्टा गुमेमा, दुवै आँखाको ज्योति पुरै गएमा वा एउटा हात र एउटा खुट्टा गुमेमा, यस्तो अवस्थामा। अनि अलिक कम गम्भीर, जस्तै एउटा हात वा खुट्टा गुमेमा वा एउटा आँखाको ज्योति गएमा वा दुवै कानको सुन्ने शक्ति पुरै गएमा चाहिँ बीमाङ्क रकमको 50% क्षतिपूर्ति। यो व्यवस्था कत्तिको व्यावहारिक छ?
यो अङ्गभङ्ग र अशक्तताको सुविधा लघु बीमाको निकै नै महत्त्वपूर्ण पाटो हो, खास गरी हाम्रो जस्तो देशमा जहाँ धेरै मान्छे खेतीपाती वा शारीरिक श्रम गरेर गुजारा चलाउँछन्। दुर्घटनाले कमाउने मान्छे नै अशक्त भयो भने त परिवारको आम्दानी पुरै रोकिन्छ नि। यस्तो बेलामा पाइने 10 लाख वा 5 लाख रुपैयाँले पनि तत्कालको उपचार खर्च टार्न अथवा भविष्यमा केही सानोतिनो काम गर्न ठूलो सहयोग पुग्न सक्छ। 10 लाख धेरै ठूलो रकम नहोला, तर आर्थिक रूपमा शून्यमै झर्नबाट चाहिँ जोगाउन सक्छ। अनि यो 100% र 50% भनेर स्पष्ट छुट्याउँदा कुन अवस्थामा कति पाइन्छ भन्ने प्रष्ट हुन्छ। दाबी गर्न पनि सजिलो होला। तर फेरि पनि यसको प्रभावकारिता दाबी भुक्तानी कति छिटो र सजिलोसँग हुन्छ भन्नेमा भर पर्छ।
हो त नि, दाबी प्रक्रिया सजिलो हुनु पर्यो।
अब अशक्तता बाहेक अरू के केमा सहयोग गर्छ त यो बिमाले? स्रोतमा किरिया खर्च बापतको सुविधा भन्ने पनि लेखिएको छ। यो के रहेछ? यसमा चाहिँ बिमा चालु छँदा जुनसुकै कारणले बिमित सदस्यको मृत्यु भएमा बिमाङ्क रकमको 30% वा 25,000 रुपियाँ जुन कम हुन्छ त्यो किरिया खर्चका लागि तुरन्तै दिइने रे। पछि मुख्य मृत्यु दाबी भुक्तानी गर्दा यो रकम मिलाइनेछ भनेको छ। यो त अप्ठ्यारो बेलामा साह्रै काम लाग्ने जस्तो देखियो नि, होइन त?
एकदमै। यो किरिया खर्च सुविधा सानो देखिए पनि एकदमै व्यावहारिक र महत्त्वपूर्ण छ। हाम्रो समाजमा परिवारको सदस्य बित्दा तत्कालै विभिन्न सामाजिक, धार्मिक काम गर्नुपर्छ, खर्च जुटाउनुपर्ने दबाव हुन्छ। यस्तो बेला तुरन्तै पाइने यो 25,000ले त्यो तत्कालको आवश्यकता टार्न ठूलो राहत दिन्छ, नत्र ऋण खोज्नुपर्ने वा अरू तनाव झेल्नुपर्ने हुन्थ्यो होला। यसले के पनि देखाउँछ भने बीमा कम्पनी वा सहकारी सदस्यको दुःखमा संवेदनशील छ।
हो, साँच्चै व्यावहारिक छ। अर्को एउटा अलि फरक खालको सुविधा पनि रहेछ, सर्पले टोकेमा 5,000 रुपियाँको निश्चित सुविधा। यो चाहिँ किन राखिएको होला? यस्तो त खासै सुनिँदैन बिमामा।
ए, यो सुविधाले वास्तवमा लघु बिमाको एउटा खास विशेषता देखाउँछ, स्थानीय आवश्यकता र जोखिमलाई हेर्ने। बोलोचौक सहकारी भएको ठाउँ सायद तराईतिर होला, जहाँ सर्पको जोखिम बढी हुन्छ के। त्यहाँका सदस्यका लागि सर्पदंश एउटा वास्तविक र भइरहने जोखिम हुन सक्छ। सामान्य स्वास्थ्य बिमाले उपचार खर्च देला, तर यो 5,000को निश्चित भुक्तानीले तत्कालको त्यो आउजाउ खर्च वा काममा जान नसक्दा हुने आय नोक्सानीलाई थोरै भए पनि मलम लगाउन सक्छ। यसले के देखाउँछ भने यो बीमा योजना माथिबाट लादेको मात्र होइन, स्थानीय आवश्यकता हेरेर बनाइएको छ। सहकारी मार्फत बीमा गर्दा यस्तो स्थानीयकरण गर्न सकिन्छ, जुन ठूला राष्ट्रिय बीमा योजनामा सधैँ सम्भव नहुन सक्छ।
त्यो त निकै महत्त्वपूर्ण कुरा भयो। स्थानीय आवश्यकतालाई हेर्दा सदस्यलाई यो हाम्रै लागि रहेछ भन्ने लाग्छ होला। र यी सबै बाहेक त्यो मुख्य मृत्यु लाभ त छँदैछ। बीमित सदस्यको मृत्यु भएमा हकवालाले बिमाङ्क रकम बराबरको पुरै रकम, मतलब 10 लाख रुपियाँसम्म पाउने भए।
हो, यो नै जीवन बीमाको सबैभन्दा मुख्य र आधारभूत कुरा हो। सदस्यको मृत्युले परिवारमा पर्ने भावनात्मक चोट त पैसाले पुर्न सकिन्न, तर यसले आर्थिक भारलाई धेरै कम गर्न मद्दत गर्छ। 10 लाखले सधैँलाई नपुग्ला, तर छोराछोरीको पढाइलाई निरन्तरता दिन, केही समय घर खर्च चलाउन वा सानोतिनो व्यवसाय थालेर आत्मनिर्भर हुन ठूलो आधार बन्न सक्छ। कमाउने मान्छे नहुँदा परिवार तत्कालै आर्थिक सङ्कटमा फस्नबाट जोगिन्छ।
सुविधाहरू त राम्रै लाग्यो। अब सदस्यहरूले यो लिनलाई के गर्नुपर्छ भनेर फेरि एकपटक भनौँ न। स्रोत अनुसार त उनीहरूले सहकारी कार्यालयमा सम्पर्क गरेर प्रक्रिया पूरा गरेर बीमा कार्ड बनाउनु पर्ने। तर के यो प्रक्रिया सबै सदस्यका लागि सजिलो होला त? जस्तै कम पढे लेखेका वा अलि टाढाका सदस्यका लागि?
एकदमै जायज प्रश्न हो यो। घोषणा हुनु एउटा कुरा भयो, तर सबैले सजिलै पाउन सक्ने बनाउनु अर्को कुरा। सहकारीले सदस्यहरूलाई यो बीमाबारे राम्रोसँग बुझाउनुपर्छ, चाहिने कागजपत्र बनाउन सघाउनुपर्छ, प्रक्रियालाई जति सक्यो त्यति सजिलो बनाउनुपर्छ। सायद घुम्ती शिविर चलाउने कि वा स्थानीय भाषामा जानकारी दिने, समूह बैठकमा छलफल गर्ने, यस्तो केही गर्न सकिन्छ। अनि दाबी पर्दा पनि सदस्यलाई सजिलो बनाइदिने व्यवस्था हुनुपर्छ, नत्र योजना राम्रो भए पनि सदस्यले फाइदा लिन सक्दैनन्। सहकारीको सफलता यसैमा हुन्छ।
हो, कार्यान्वयन पक्ष नै मुख्य भयो। अब यो समग्र पहलको महत्त्वलाई कसरी हेर्ने? सहकारी मार्फत दिइने यस्तो लघु जीवन बिमाले परम्परागत बिमा भन्दा कसरी फरक वा पूरक भूमिका खेल्छ होला?
यसको महत्त्व धेरै किसिमले छ। पहिलो त यसले वित्तीय समावेशीकरण बढाउँछ। धेरै मान्छेहरू जो औपचारिक बीमा कम्पनीसम्म पुग्न सक्दैनन् वा जसलाई प्रक्रिया झन्झट लाग्छ, उनीहरू सहकारी मार्फत सजिलै बीमामा जोडिन सक्छन्। आफ्नै समुदायको संस्था भएपछि विश्वास पनि हुन्छ। दोस्रो, यसले परम्परागत बीमाको पूरक भूमिका खेल्छ। ठूला कम्पनीले नसमेट्ने स्थानीय आवश्यकता अनुसारका साना तर महत्त्वपूर्ण सुविधा, जस्तै अघि भनेको सर्पदंशको, सहकारीले दिन सक्छ। तेस्रो, यसले सहकारीको भूमिका फराकिलो भएको देखाउँछ। पैसा लेनदेन मात्र होइन, सदस्यको सामाजिक आर्थिक सुरक्षाको साझेदार पनि बन्दैछन्। चौथो, यसले जोखिम न्यूनीकरणमा समुदाय स्तरमै सघाउँछ।
धेरै सदस्य बिमित हुँदा कुनै एकजनामा पर्ने संकटको भार समुदायमा बाँडिन्छ। यो बोलोचोकको प्रयासले नेपालमा सहकारी अभियान कसरी अलि परिपक्व हुँदैछ, सदस्यप्रति बढी जिम्मेवार बन्दैछ भन्ने पनि देखाउँछ।
हो, यसले त सहकारीको भूमिकालाई नै नयाँ तरिकाले हेर्नुपर्ने बनायो। त्यसो भए आजको कुराकानीलाई छोटकरीमा भन्दा, बोलोचौक बहुउद्देश्यीय सहकारीले गार्डियन माइक्रो लाइफ इन्स्योरेन्ससँग मिलेर सदस्यका लागि 10 लाखसम्मको म्यादी लघु जीवन बिमा ल्याएको छ। यसमा दुर्घटना, अशक्तता, किरिया खर्च, सर्पदंश जस्तो स्थानीय जोखिम अनि मृत्यु लाभ जस्तो सुविधाहरू छन्। सदस्यले सहकारीमा सम्पर्क गरेर कार्ड बनाएपछि यो सुविधा लिन सक्छन्। तर यसको प्रभावकारी कार्यान्वयन र सबै सदस्यसम्म पहुँच पुर्याउनु चाहिँ निकै महत्त्वपूर्ण हुने भयो। यसको समग्र अर्थ के हो त?
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण बिन्दुमा ल्यायो। स्रोतमा आधारित भएर हेर्दा बोलोचोकको यो कदमले केही गम्भीर प्रश्नहरू पनि उठाउँछ। सहकारीहरूले सदस्यको वास्तविक आवश्यकता र स्थानीय जोखिम, जस्तै यहाँ सर्पदंशलाई हेरेर बनाइएका यस्ता सुरमेजुर भन्छ नि, ठ्याक्कै आवश्यकता अनुसारका बीमा योजनाहरू कतिको दिगो हुन्छन् त? यस्ता योजनाले साँच्चीकै समुदाय स्तरमा वित्तीय समावेशीकरण र जोखिम घटाउन कस्तो दीर्घकालीन असर पार्लान्? यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के यो मोडल, जहाँ समुदायकै संस्थाले आफ्ना सदस्यका लागि विशेष बीमा योजना ल्याउँछ, त्यो औपचारिक बीमा प्रणाली नपुगेका ठाउँमा वित्तीय सुरक्षा दिने एउटा भरपर्दो विकल्प बन्न सक्ला? यस्ता पहलहरू सफल हुँदै गए भने यसले नेपालमा समुदायमा आधारित वित्तीय सुरक्षा सञ्जालको भविष्यलाई कसरी आकार देला? के यसले बीमाको त्यो परम्परागत व्यापारिक मोडललाई चुनौती नै देला वा त्यसको सहायक मात्रै बन्ला? यो चाहिँ अब हेर्दै जानुपर्ने विषय हो।